नमस्कार प्रिय दर्शक महानुभावहरू, हरिओम। आजको भिडियोमा हामी घरभित्रका ती वस्तुहरूका बारेमा कुरा गर्नेछौँ जसले हाम्रो घरमा दरिद्रता, रोग, अशान्ति र दुर्भाग्य निम्त्याउँछ। कहिलेकाहीँ हामी सोच्दैनौँ सानो वस्तुले पनि हाम्रो घरको ऊर्जा, वास्तु र भाग्यमा कस्तो प्रभाव पारिरहेको छ। ज्योतिषशास्त्र र वास्तुशास्त्र दुवै भन्छन् घरमा राखेको हरेक वस्तुले कम्पन निकाल्छ। त्यो कम्पन शुभ भयो भने समृद्धि ल्याउँछ, अशुभ भयो भने सुखको बाटो नै रोक्छ। यहाँ म तपाईलाई घरमा राख्न नहुने कुराहरू बुदागत रूपमा भन्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र सब्स्क्राइब गर्नुहोला। साथै तपाई कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र कमेन्टमा हरिओम लेख्न नभुल्नुहोला। ल भिडियोलाई सुरु गरौँ। 1. फुटेका वा टुटेका सामानहरू। फुटेको कप, प्लेट, गिलास, ऐना वा मूर्तिहरू कहिले घरमा नराख्नुहोस्। वास्तुशास्त्र अनुसार फुटेका वस्तुहरूले नकारात्मक ऊर्जा पैदा गर्छन्। शास्त्रमा भनिएको छ, भङ्ग वस्तुम विनाशाय, अर्थात् फुटेको वस्तुले विनाश ल्याउँछ। अर्को, दिनै फाल्नुहोस् वा मर्मत गर्न नसक्ने हो भने घरबाट हटाइदिनुहोस्। 2. जालो लागेको वा धुलोले ढाकिएको भगवानको मूर्ति। भगवानको मूर्ति हाम्रो श्रद्धा र शक्ति हो, तर जब ती मूर्तिमा धुलो, जालो वा पुरानो कपडा हुन्छ त्यो शुभ होइन, अपमान मानिन्छ। त्यसले घरमा अशान्ति ल्याउँछ। हप्तामा एक पटक न्यानो पानीले सफा गरेर सुगन्धित धूप बाल्नुहोस्। 3. मृत व्यक्तिको पुराना कपडा वा तस्बिर। हाम्रो प्रियजनको सम्झना राम्रो कुरा हो, तर शास्त्रले भन्छ मृत व्यक्तिको कपडा, बिस्तारा, जुत्ता वा घडी घरमा राख्नु हुँदैन। यसले पितृदोष निम्त्याउँछ। स्मृति मात्र राख्नुस्, वस्तु होइन। घरमा यस्तो ऊर्जा रहँदा धन र स्वास्थ्यमा असर पर्छ। 4. जलिरहेको तर लगातार निभ्ने दियो वा धूप। यदि तपाईको घरमा दियो बारम्बार निभिरहेको छ भने त्यो घरको नकारात्मक ऊर्जा वा दोषको संकेत हो। दियो निभ्न नदिनुहोस्। हावा, अव्यवस्था वा गलत स्थानका कारण पनि यस्तो हुन सक्छ। दियोको थाल दक्षिण पूर्व दिशामा राख्नु शुभ हुन्छ। 5. उल्लु, बाघ, चील, सर्प यस्ता जनावरका चित्र। यी प्रतीकहरू राक्षसी वा अशुभ शक्तिका सूचक मानिन्छन्। वास्तु अनुसार यस्ता जनावरका चित्रहरूले भय र असुरक्षा बढाउँछन्। त्यसको सट्टा भगवान विष्णु, लक्ष्मी माता, सूर्य वा गौतम बुद्धको चित्र राख्नुहोस्। 6. अस्थि, सिङ, टाउको, जनावरका छाला वा फेकमाला। कतिपय मानिसहरू सो पिस भनेर जनावरको सिङ वा अस्थि राख्छन्, तर धर्मशास्त्रले यसलाई अत्यन्त अशुभ बताएको छ। यस्ता वस्तुहरूले ग्रहदोष र कालदोषलाई बढाउँछन्। सजावटका लागि पनि कहिल्यै प्रयोग नगर्नुहोस्। 7. रोकिएको घडी वा बिग्रेको पर्खाल। घडी बिग्रिएको घडी भनेको रोकिएको समय हो र रोकिएको समय भनेको जीवनमा प्रगति रोकिने संकेत हो। वास्तु अनुसार घरमा चल्ने टिकटिक गर्ने घडीले जीवनमा गति दिन्छ। यदि घडी चलेको छैन भने तुरुन्त मर्मत गर्नुहोस् वा हटाइदिनुहोस्। 8. उत्तर दिशा वा मुख्य ढोकामा जुत्ता चप्पलको थुप्रो। मुख्य द्वारबाट घरमा ऊर्जा प्रवेश गर्छ। त्यहाँ जुत्ता, फोहोर वा फालिएको सामान राखेमा धनको प्रवेश रोकिन्छ। शास्त्र भन्छ मुखद्वार स्वच्छ र सुगन्धित हुनुपर्छ। सक्दो सफा राख्नुहोस्। सानो तुलसी वा गंगाजलको छिटो दिनुहोस्। 9. बेडरुममा धार्मिक फोटो वा भगवानको मूर्ति। धेरैलाई लाग्छ भगवानको फोटो सबै ठाउँ राम्रो, तर वास्तु अनुसार शयन कक्षमा भगवानको मूर्ति राख्नु अशुभ हो, किनकि बेडरुम विश्राम र निजी स्थान हो। त्यहाँ भगवानको प्रतिमा राख्दा ऊर्जा असन्तुलन हुन्छ। प्रार्थनाको ठाउँ छुट्याउनु नै उचित हो। 10. भूतप्रेत, राक्षस वा डर लाग्ने मूर्तिहरू। कला प्रेमीले कहिलेकाहीँ यस्ता मूर्तिहरू राख्छन्, तर वास्तुशास्त्रमा यी भूत ऊर्जा आकर्षक हुन्छन्।
यसले अनावश्यक विवाद, डर र तनाव ल्याउँछ। घरमा शान्ति चाहनुहुन्छ भने यस्ता मूर्तिहरू हटाएर भगवान, प्रकृति वा फूलका चित्र राख्नुहोस्। प्रिय दर्शकवृन्द, घर केवल चारवटा पर्खाल होइन, त्यो तपाईको आत्मा बस्ने मन्दिर हो। त्यसमा राखिएको प्रत्येक वस्तुले तपाईको भाग्यसँग संवाद गर्छ।
यदि माथिका मध्ये कुनै कुरा तपाईको घरमा छ भने आजै हटाइदिनुहोस् र त्यसको सट्टा स्वच्छता, हरियाली, तुलसीको बिरुवा र भगवानको नाम बसाल्नुहोस्। जब घरको ऊर्जा पवित्र हुन्छ तब लक्ष्मी माता पनि स्थायी रूपमा बस्नुहुन्छ। घरमा शान्ति, स्वास्थ्य र सम्पन्नता रहोस्। हरिः ओम तत्सत। कृपया भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। च्यानलमा थुप्रै धर्मकर्म, संस्कृति, सनातन प्रचलन, राशिफल, भाग्यफल लगायतका भिडियोहरू छन्, हेर्न नभुल्नुहोला। हरे कृष्ण, सबैको कल्याण होस्। हर हर महादेव।